नमस्कार दर्शकबिन, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउन गइरहेको छु कि राष्ट्रिय परिचय पत्र प्रिन्ट भयो कि भएन कसरी चेक गर्ने त्यो तरिका म तपाईहरुलाई बताउँछु। तपाईहरुले पनि राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ होला, चाहे तपाई जिल्लामै गएर अथवा तपाई आफ्नै पालिकाबाट तपाईहरुले चाहिँ राष्ट्रिय परिचय पत्रको लागि तपाईले आवेदन दिनुभएको छ अथवा काठमाडौँ महानगरपालिकामा गएर तपाईले आवेदन दिनुभएको थियो, तर राष्ट्रिय परिचय पत्र चाहिँ प्रिन्ट भयो कि भएन त्यो चेक गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि एकदम महत्त्वपूर्ण हुन्छ। किनभने आजको यो भिडियोमा म तपाईलाई ए टु जेड इन्फर्मेसन दिनेछु। चेक गर्ने तरिका कुन कुन हो, कुन साइटमा जानुपर्छ र कसरी चेक गर्न सकिन्छ त्यो तपाईलाई बताउँछु। र यदि तपाईको राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि दिएको जुन स्लिप छ त्यो हराएको अवस्थामा तपाईले कसरी चेक गर्ने त्यो मेथड पनि बताउँछु। एकदमै इजी र एकदमै एकदमै हेल्पफुल खालको भिडियो रहेको छ। अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनुहोस्, भिडियो लाइक अनि च्यानललाई सब्स्क्राइब गर्नुहुन्छ भने डेफिनेटली सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। अब तपाईलाई म जानकारी गराउँछु। अब साथीहरू त्यसको लागि भने तपाईहरुले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर देख्दै हुनुहुन्छ एउटा स्क्रिन। यो स्क्रिनमा तपाईहरुले देखिरहनु भएको छ। क्रोम ब्राउजरलाई ओपन गरेपछि गुगल सर्च बक्समा तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ। तपाईहरुले यो साइट यहाँ देखिरहनु भएको छ र यहाँनिर पनि तपाईहरुलाई मैले लेखेर राखिदिएको छु। यो साइटमा तपाईहरु जानुहोला। यो साइटमा गइसकेपछि तपाईहरुले सिम्पली त यहाँनिर यो साइट ओपन हुन्छ। यो साइट ओपन भइसकेपछि तपाईहरुलाई यहाँनिर दुईवटा अप्सन देखाउँछ। त्यो मध्येको पहिलो अप्सन तपाईहरुलाई यहाँ पहिला नै देखाइदिन्छ। यो पहिलो अप्सन भनेको चाहिँ तपाईहरुले राष्ट्रिय परिचय पत्रको स्टेटस चेक गर्नका लागि तपाईहरुले जुन स्लिप दिएको हुन्छ, जुन राष्ट्रिय परिचय पत्र भर्दाखेरि त्यो स्लिपबाट तपाईहरुले चेक गर्ने तरिका हो पहिलो नम्बरको भनेको चाहिँ। अब तपाईसँग त्यो स्लिप छ भने तपाईले यहाँ स्लिप लगाउनु होला र स्लिप नम्बर लगाइसकेपछि तपाईले यहाँनिर एउटा ग्रिन बटन देख्दै हुनुहुन्छ, त्यो ग्रिन बटनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईको जुन राष्ट्रिय परिचय पत्र छ प्रिन्ट भयो कि भएन सबै डिटेल तपाईले त्यहाँनिर हेर्न पाउनुहुनेछ। तर यदि यस्तो अवस्था आयो कि तपाईले त्यो स्लिप छ त्यो तपाईसँग छैन र तपाईहरू चेक गर्न चाहनुहुन्छ भने तपाईले नागरिकताबाट चेक गर्न सक्नुहुन्छ। नागरिकताबाट चेक गर्नका लागि के गर्ने भन्दाखेरि तपाईले यहाँ तिनवटा दर्शकमा क्लिक गर्ने अनि त्यहाँनिर त्यहाँ सेकेन्ड अप्सन रहेको छ, त्यो सेकेन्ड अप्सनमा जाने। सेकेन्ड अप्सनमा गइसकेपछि साथीहरू त्यहाँनिर पनि के रहेको छ भने तपाईहरुले यहाँ देखिरहनु भएको छ, यहाँ नागरिकता तपाईहरुले नागरिकता नम्बर, त्यस्तै गरी तपाईले आफ्नो नाम दिनुपर्छ। नाम पहिलोमा चाहिँ तपाईहरुले यहाँनिर मैले जुन एरो राखेको छु त्यो ठाउँमा तपाईले नेपालीमा लेख्ने, यो ठाउँमा तपाईहरुले मैले एरो दिएको छु यहाँनिर इङ्ग्लिसमा लेख्ने, त्यसै तपाईको नागरिकता नम्बर, त्यस्तै गरी जारी मिति तपाईले त्यहाँ कहाँनिर बनाएको हो त्यो सबै तपाईहरुले यहाँ देख्नुहोस्। त्यसरी तपाईहरुले यहाँ ग्रिन बटन छ त्यो तपाईले मैले एरोमा देखाएको छु, त्यो एरो अनुसार तपाईहरुले त्यहाँनिर चाहिँ क्लिक गरिदिनुहोस्। त्यस पछाडि तपाईको जुन राष्ट्रिय परिचय पत्रको डिटेल छ, तपाईको प्रिन्ट भयो कि भएन, तपाईले बनाएको त्यो फर्म एप्रुभ भयो कि भएन, सबै जानकारी तपाईले डिटेल रूपमा हेर्न सक्नुहुनेछ। यो भिडियो राम्रो लाग्यो होला भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्नु डेफिनेटली सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। र स्क्रिनमा दुईवटा भिडियो राखिदिएको छु, यो भिडियो पनि चेकआउट गर्न नबिर्सिनुहोस्। एकदमै राम्रो र एकदमै हेल्पफुल भिडियो रहेको छन्, यो भिडियोलाई पनि चेकआउट गर्न नबिर्सिनु होला। सो आजको लागि पनि यति नै, हस्त नमस्ते।